नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार पासाङ शेर्पाज्यूद्वारा लेखिएको कथा रातो गुलाफ दिनुअघि लिएर आएको छु। आशा छ तपाईलाई यो कथा मन पर्नेछ। Hi, how are you? How can I assist you today? Sure, I'd like a tea with one sugar and milk, please. All right. Anything else you'd like to add to your order? I'd also like to order one white cheddar bagel with cream cheese. Great choice. Your total is $7.50. Please pick up your order from the other side. अर्डरको चिया लिने काउन्टरनिर कुरे। एकैछिनमा एकजना कर्मचारीले मेरो अर्डर मलाई दिँदै, "Oh, are you? I know you. You are nice man. I like you." म एकछिन अलमलमा परे। के भने होला जस्तो लाग्यो। मेरो अलमल परेको देखेर उसले मलाई सजिलो बनाउनका लागि कहानी सम्झाउँदै भनिन्, "You are the honest person." बल्ल मलाई याद आयो, कस्तो मान्छेको अनुहार पनि नचिनेको। केही समय अगाडिको म यही डाङ्किनमा चिया लिन आउँदाको कुरा हो। त्यहाँ निकै व्यस्त थिए। काउन्टरभित्र काम गर्नेहरू भ्याइ नभ्याइ थिए। दिउँसो बाहिर धेरै गर्मी भएकोले ice tea, ice coffee order गर्ने नै धेरै थिए। डाङ्किन कफीको लागि चर्चित छन्, तर किन किन मलाई यहाँको चिया निकै मनपर्छ। मानौ एक किसिमको चियाको लत नै लागेको छ। त्यसकारण म चिया किन्न आएको थिएँ। काउन्टरमा अर्डर गर्नेहरू लाइनमा कुरिरहेका थिए। तीनजनापछि मेरो पालो आयो। मेरो अर्डरलाई काउन्टरको महिला कर्मचारीले टक टक कम्प्युटर टाइप गर्दै देखाउँदै, "Your bill is $7.50" भनेर भनिन्। म बिल तिर्नका लागि मनी पर्स खोज्छु त मनी पर्स नै भेटिन। पक्कै घरमै छुटेको हुनुपर्छ जस्तो लाग्यो र यताउता पाकेटतिर खुद्रा पैसा पो राखे कि भनेर छामछुम गरेर खोज्छु, कतै भेटेको होइन। ल मार्यो, मलाई त लाज पो लागेर आयो। म पछाडि मान्छेहरू लाइनमा छन्। चिया तयार पारेर अगाडि आइपुर्याइसक्यो। के गरौँ गरौँ भयो। मेरो हालत काउन्टरको महिलाले देखिरहेकी थिइन्। के भनौँ भनौँ भयो। अनि मैले भने, "Sorry, I forgot my wallet at home, so keep my order inside. I will come in 10 minute and pick up." काउन्टरकी महिलाले अर्को साथीसँग खासखुस कुरा गर्न थाले। पैसा लिन म त्यहाँबाट निस्कन लाग्दा ती महिला कर्मचारीले भनिन्, "Wait, wait, don't worry, take tea right now and bring money later, okay?" यति भनेर मलाई चिया थमाइदिन्। मैले भने, "Are you sure?" Yeah, sure," उनले भनिन्। "Thank you very much, I will come this afternoon" भन्दै म त्यहाँबाट चिया टिपेर निस्किएँ। यस्तो परिस्थिति कहिले पनि भएको थिएन। मलाई कता कता नरमाइलो लाग्यो। अब बेलुकीसम्ममा जसरी पनि पैसा तिर्न आउनै पर्छ मनमा नै सोच्दै म त्यहाँबाट निस्किएँ। कामतिर लागेपछि म के केमा व्यस्त हुँदा त्यो बेलुकी पैसा तिर्न जानै बिर्सेछु। भोलिपल्ट त जसरी भए पनि तिर्न जानै पर्छ, नत्र म प्रति के पो सोच्ने होला। मनमा डर थियो, तर भोलिपल्ट पनि त्यस्तै त्यस्तैमा कामले भुसुक्कै भुलेछु। एक हप्ता जतिपछि मात्रै म चिया पनि लिनु पर्ला, बाँकी पैसा पनि चुक्ता गरौँला भनेर डाङ्किनमा गएँ। त्यसै गरी चिया मगाएँ। पैसा तिर्ने बेला मैले पहिलाको बाँकी पैसा तिर्न खोज्दा काउन्टरको महिलाले "I don't remember, so I'll ask my friend" भन्दै त्यहाँका अरू साथीहरूलाई सोध्नुभयो। मलाई पनि कुन चाहिँ महिला कर्मचारीले मलाई उधारो चिया दिएको भन्ने नै यकिन भएन। पर्स बिर्सेको टेन्सनमा ती महिलाको अनुहार पनि राम्ररी याद गर्नै पाइनछु। एकछिनमा बास्किन सेक्सनमा ओरियो सेक बनाउँदै गरेको महिला काउन्टरतिर आउँदै, "Yes, he has to pay. Thank you, you reminded me, I almost forget" भनिन्। मैले बाँकी पैसा पनि तिरेँ र म चिया बोकेर त्यहाँबाट निस्किएँ। त्यसैको कुरा पो गरेको रहेछ। म पनि कस्तो अनुहारलाई याद पनि गरिन भने। काउन्टरमा सबैजना उस्ता उस्तै देखिन्छन्। प्राय पुराना काम गर्नेहरू चिनिरहेकै हुन्थे, तर अन्दाजी 24-25 वर्षको जस्तो लाग्ने गहुँ गोरु हिस्सी परेकी महिलालाई भने मैले एक दुईचोटि देखेको भरमा याद गरेनछु। यसरी राम्री महिलाले मन्द मुस्कानमा मेरो प्रशंसा गरेर "You are honest person, I like you" भन्दा म मक्ख परेको थिएँ। त्यसपछि बिल तिरेर म त्यहाँबाट निस्किएँ। मैले को हो को हो बिर्सेछु। उनले कसरी याद गरे कि? उनको बोलीचाली र गर्ने व्यवहार कति राम्रो। उनले देखाएको आत्मीयता व्यवहार, नरम अनि मिठो बोलीले जो कोहीलाई पनि मोहित बनाउन सक्छ। मलाई पनि कता कता यस्तो नभएको भने होइन, तर मलाई राम्रोसँग थाहा छ कि ग्राहकहरूसँग राम्रो व्यवहार गर्ने र ग्राहक खुसी पारेर फेरि फेरि फर्केर आउने भने उनीहरूको पसलको व्यापारिक नीति हुन सक्छ। तर उनले देखाएको व्यवहार अरूको भन्दा अलि भिन्न थियो।
यस्तै यस्तै मनमा खेल्दै म कामतिर लागेँ। कामको नजिक भएकोले म त्यो डङ्किनमा नियमित चिया किन्न पुगिरहेको हुन्थेँ। त्यहाँ बस्नका लागि दुई चारवटा टेबल कुर्सी भए पनि प्राय त्यहाँ बसेर पिउनुको सट्टा लिएरै जान्छन्। म पनि त्यसै गर्छु। 2 दिनपछि म फेरि चिया लिन भनेर त्यहाँ पुगेँ। मलाई त्यस पसलको प्राय अनुहारहरू याद छन्। त्यसमा अघिल्लो पटक चिया किन्न जाँदा you are honest person, I like you भन्ने महिला कर्मचारीको अनुहार पनि थपियो। त्यहाँ पुगेपछि मेरो आँखाले कता कता उनीलाई खोजिरहेको जस्तो हुन्थ्यो। पसल अलि खाली खाली थियो। म त्यहाँ देख्न साथै ती महिला कर्मचारी अर्डर गर्ने काउन्टरमा आइन् र भनिन्, hi, good morning, how are you? मैले जवाफमा good morning, I am fine, thank you भने। त्यसपछि मैले के भन्न लागेको थिएँ उनले पनि फटाफट भनिन्, tea with milk and one sugar with and with cheddar toasted, right? यति भनेर टक टक रजिस्टारमा टिप्न थालिन् र प्राय डाङ्किनमा एकजनाले अर्डर लिने र अर्कोले तयार पार्ने गर्थे। तर आज भने उनी आफैले अर्डर पनि लिने र बनाउन पनि थालिन्। यसबाट उनले मलाई विशेष ग्राहकको रूपमा लिएको जस्तो लाग्यो। अर्डरलाई बनाउन करिब 2 मिनट जति लाग्ने भयो। त्यतिन्जेल म काउन्टर बाहिर बसेर उनले गरेको कार्य चाल नपाउँदो तरिकाले निहालिरहेको थिएँ। कति मेहनती, कस्तो व्यावहारिक, जिउडाल कति राम्री, त्यसमा अझ उनको गर्ने व्यवहारले जो कोहीलाई मोहित गर्न सक्छिन्। हेर्दै कति स्मार्ट, मनमा नै सोचे। मेरो अर्डर तयार भयो। Your order is ready, take it, मन्द मुस्कान दिँदै भनिन्। यतिकैमा मेरो आँखा उनको छातीमा गयो। छातीमा टाँसेको नेम प्लेटमा लेखिएको थियो, शोभा। न्युयोर्कका अधिकांश डाङ्किनहरूमा बङ्गाली महिलाहरू काम गर्ने गरेको देखिन्छ। त्यस पसलमा पनि एक दुईजना बाहेक सबै बङ्गाली कर्मचारीहरू नै देखिन्छन्। उनको नाम आर्यवर्ण सबैलाई निहाल्दा पनि बङ्गाली नै जस्तो देखिन्थ्यो। त्यसकारण उनी पनि पक्कै नै बङ्गाली नै हो भन्ने निचोटमा पुगेको थिएँ। यस्तै मन्दिरबाट भर्खरै निस्के जस्तो निधारमा टीका पनि लगाएकोले उनी बङ्गलादेशबाट आएकी हिन्दू रहेछन् भन्ने लाग्यो। मैले मेरो अर्डरलाई लिएँ, thank you भन्दै त्यहाँबाट निस्किएँ। डाङ्किनको चिया पिउने लत जस्तै भएकोले म नियमित डङ्किनमा पुगि नै रहेको हुन्थेँ। त्यसकारण हाम्रो भेटघाट बाक्लिँदै गएको थियो। तर पनि हामी बीचमा हुने बातचित एउटा ग्राहक र त्यहाँ काम गर्ने कर्मचारीको बीच हुने बातचित औपचारिक संवादमा सीमित थियो। म कमै बोल्थे तर बुझिरहेको हुन्थे। उनले गर्ने व्यवहार, देखाउने शरीर हावभावले उनी मलाई नजिकको ठान्न थालेको भन्नेमा आशंका रहेन। उनले ममाथि हक जमाउँदै गइरहेको थिइन्। म त्यहाँ जान साथै उनले अरू कुनै पनि काम छोडेर मेरो अर्डर लिन आउँथिन्। हाई हेल्लो गर्थिन्, सन्चो बिसन्चो सोध्थिन्, मेरो बारेमा धेरै ख्याल गर्थिन्। उनको हरेक गतिविधि बेला बेलामा देखाउने शरीरको हावभावले जस्तो विशेष चासोले मेरो मन उनीप्रति आकर्षित हुँदै गइरहेको थियो। एक दिन मात्रै नदेख्दा पनि खल्लो महसुस हुन्थ्यो। यतिको मनको गाँठो परिसक्दा पनि हामी बीचको बातचित अझै पनि एउटा ग्राहक र पसलको कर्मचारी बीच हुने बातचितमा मात्रै सीमित थियो। जसरी एउटा कर्मचारीले असल ग्राहकलाई सत्कार गर्छ, मेरो तर्फबाट पनि शब्द शब्दहरू तौलिएर बोलिरहेको हुन्थे। एउटा ज्ञानी असल ग्राहक चाहिँ एक किसिमले भन्ने हो भने हामी बीच बाहिर विस्फोट हुनै लागेको मनमा नै आदिबेहरी नै चलिरहेको थियो। हामी बीचको क्रियाकलाप त्यहाँको अन्य महिला कर्मचारीलाई जानकारी भइसकेको हुनुपर्छ। त्यसैले म त्यहाँ देख्न साथै भन्ने गर्थे, शोभा your customer भनेर बोलाउने गर्थे। सुन्न साथै उनी अन्य सबै काम छोडेर आउँथिन्। त्यतिन्जेलसम्ममा हामी बीचको बातचित एक कदम अगाडि बढिसकेको हुन्थ्यो। उनले भन्ने गर्थिन्, oh your sunglass is very nice, wow nice bag. मसँग भएको हरेक चिजको प्रशंसा गरिरहेकी हुन्थिन्। हाम्रो एक किसिमको अघोषित डेटिङ चलिरहेको हुन्थ्यो त्यहाँ। उनी दिनदिनै नयाँ नयाँ लुगाहरू फेरिरहेकी हुन्थिन्, चिटिक्क मेकअप गरेकी हुन्थिन्। यता म पनि त्यहाँ जाँदा मेरो लगाउने लुगाहरूमा विशेष ध्यान दिने गर्थे। उसको प्रशंसाको लत नै लागेकोले केही न केही सुन्न आतुर हुन्थे। प्रशंसा नै गर्न नभए पनि पिलिक्क हेर्थिन्। उनले गरेको हेराई इसारा बुझ्ने भइसकेको थिएँ। मलाई पनि उनको धेरै कुरा मन पर्थ्यो, तर प्रशंसा गर्नमा म अलि कन्जुस्याइ थिएँ। के पो भन्ने हुन् कि, कतै रिसाउने पो हुन् कि जस्ता अनगिन्ती मनोप्रश्नले घेरिएको म फ्याट्टै बोल्न पनि सक्दिन थिएँ। एक मनले त लाग्थ्यो मुखै खोलेर मनभरिको प्रशंसा गरौँ, तर आँट आउँदैन थियो। तर मनमा नै भए पनि भन्ने गर्थे, you are so beautiful, I like your smile. यसरी नै दिन, हप्ता, महिना बितिरहेका थिए। हाम्रो दिनचर्या चलिरहेको थियो। मुख नखोले पनि उनले गर्ने क्रियाकलापले झन्झन नजिक ल्याइरहेको थियो। चाहे त्यो मलाई रुगाखोकीले सताएको बेला हट लेमन पिउने सल्लाह मात्रै होइन, कर नै गर्ने गरेको। अर्डर गर्नेहरूको लाइनमा म उभिएको देख्न साथै मेरो अर्डर तयारी नै परिसकेको हुने।
कहिलेकाहीँ काम विशेषले एक दुई दिन नआउँदा ठुस्सा परेको जस्तो अनि जवाफमा मैले पनि आँखाको इसाराको भावले सरी भने जस्तो गर्थे। यस्तै यस्तै रमाइलो हरकतले हामी भित्रको मनमाया अझ मौलाउँदै थियो। तर कति दिनसम्म हामी यसरी इसाराको दोहोरी चलाइरहने भन्ने प्रश्नले बेला बेलामा चिमोटिरहेको हुन्थ्यो। जवाफको खोजीमा म पनि आफैभित्र हराइरहेको हुन्थे। लाग्थ्यो हामी बीचको आंशिक मौनताको गाँठो कसरी फुकाउने। त्यो एक दिनको त्यो पलको प्रतीक्षामा खोजिरहेको थिएँ, जुन कुराले उनलाई पनि सताइरहेको हुनुपर्छ। एक दिन चिया कफीको चुस्की लिँदै मनभरिको कुराहरू साटासाट गर्न सकियोस्, काँधमा काँध मिलाएर मनपर्ने ठाउँहरूमा घुम्न सकियोस् अनि कतै fine dining tour candle light dinner गर्दै अगाडिको शुभ दिनहरूको बारेमा छलफल अनि योजना बुन्न सकियोस्। त्यसैको प्रतीक्षामा हुन्थे। एक दिनको कुरा हो, म सधैँ झैँ tea with milk and sugar र वेट च्यादर ब्रेड किन्ने भनेर त्यहाँ गएको थिएँ। चियाको तलतल मेटाउन मात्रै होइन, शोभालाई भेट्न बहाना पनि थियो। आज त केही भन्छु भन्छु मनमा एक किसिमको आँट पनि बनाएर गएको थिएँ। कतिसम्म कर्मचारी र ग्राहक बीचमा औपचारिक बातचितमा मात्रै सीमित रहने। उनलाई पनि यस्तै लागेको हुनुपर्छ त्यो विगतको दिनहरूमा अनि शरीरको हावभावले देखाउँथ्यो। सधैँ चाहिँ म काउन्टरमा चिया कुरिरहेको थिएँ। कसरी बोलौँ, कुरा कहाँबाट सुरु गरौँ, एउटा राम्रो बहाना खोजिरहेको थिएँ। यतिकैमा मनमा एउटा कविता फुर्यो। तिमीसँग भेट हुँदा खुसीले बेसरी रुन मन लागेको छ, रोएर तिनै आँसुले मेरो मनलाई धुन मन लागेको छ। धोएर सुकाउन सुकिलो डोरी त चाहिन्छ चाहिन्छ, त्यही डोरी तिमी हौ कि भनेर यो मनले त्यो मनलाई सोध्न मन लागेको छ। यतिकैमा एकजना चिनेको साथी त्यहाँ कफी किन्न आएको थियो। मलाई देख्न साथै उसले भन्यो, के हो मित्र, एक्लै एक्लै, हालखबर के छ नि? कफी अर्डर गर्दै उसले सोध्यो। जवाफमा मैले ठिकै छ मित्र, यस्तै त हो नि, व्यस्त व्यस्त भनेको मात्रै के थिएँ। हामी बीचको बातचित उनले सुनेछन्। मैले नेपालीमा बोलेको देखेर अचम्मित भएछन्। के तपाईँ नेपाली पो हो? हो, म नेपाली हो भन्ने समय पनि नदिई सँगैको साथीले भने, हो नि, पक्का नेपाली। उहाँ कोरियन जस्तो लाग्यो कि क्या हो? हाँस्दै उनले जिस्किने पाराले उल्टै प्रश्न सोधे। त्यसपछि साथी कफी लिएर निस्किहाले। शोभा मतिर एकोहोरो हेर्दै, are you sure? शङ्का भावले मतिर हेर्दै थिइन्। यता म पनि अचम्मित भएँ। मैले त अहिलेसम्म उनलाई बङ्गाली पो ठानेको थिएँ। दुवै एक अर्कालाई हेरे हेरे भयौँ। म पनि नेपाली हुँ नि, तर तिमी पनि नेपाली हौला भन्ने 10मा एक मन पनि सोचेको थिइनँ। मैले भने, धत, म त साँच्चीकै तपाईँलाई कोरियन पो भन्ठानेको। ओ my God, अहिलेसम्म कसरी थाहा नपाएको, तपाईँ त नेपाली दाइ पो हुनुहुँदो रहेछ। त्यही त बहिनी, मलाई पनि त्यस्तै भयो, मैले भने। त्यसपछि शोभा लाजले पुतुक्कै भइन्। मुख छोपेर मुसु मुसु हाँस्दै थिइन्। यता मलाई पनि त्यस्तै भयो। त्यसपछि हामी भावुक भएर पनि मुसु मुसु हाँस्दै छुट्यौँ। शोभाले मनमा नै के सोचिरहेकी होलिन्। म ढोकाबाट निस्किँदासम्म एकोहोरो हेरिरहेकी थिइन्। हत्तेरी, दुवैजना भ्रममा पो एक अर्कोलाई दिल दिएर बसिरहेको रहेछौँ। आज बोलाउँला, यसपछिको भ्यालेन्टाइनमा रातो गुलाफ फुलगुच्छा नै दिएर औपचारिक रूपमै नयाँ साइनोको सुरुवात गरौँला भनेर बल्ल तल्ल के बोल्न खोजेको थिएँ, साइनो नै फेरियो। त्यस दिनदेखि मैले मिल्क टी पिउन छोडिदिएँ। साथीले भनेको मिल्क टीले ग्यास्ट्रिक बढाउँछ रे नि त। यो रहेको थियो कथा रातो गुलाफ दिनु अघि, कथाकार पासाङ शेर्पा। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा नयाँ कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।